तानेर ल्याइछु हजुरले नि गर्दा मेरो भाइ बाबु र भदा बाबु पनि आएको छ। मेरो भाइ र भदा बाबु पनि आज शनिबार भएकोले हामी फ्यामिली नै आएको छौँ। म त दशौँचोटि हजुरले अब आज आशीर्वाद दिनु हुनेवाला छ। मामु र म त आएको।
कस्तो छ अहिले तपाईँ मोटो, तपाईँ पातलो, अहिले त तपाईँ विश्वमा चाहिँ चर्चित हुनुहुन्छ, भाइरल हुनुहुन्छ तपाईँको जोडी होइन? तपाईँको श्रीमती पातलो यहाँ आइसक्दाखेरि अगाडिको अवस्था र पछाडिको अवस्था के देख्नु भएको छ?
पहिलेभन्दा धेरै राम्रो भएको छ।
के नाम हजुरको?
मेरो यमुना डाँगी।
यमुना डाँगी। घर कहाँ? के भयो तपाईँलाई?
मलाई चाहिँ बाथ छ, हात खुट्टा दुख्छ।
तपाईँ के अचम्म कुरा गर्दै हुन्थ्यो अरे, के अरे?
मेरो चाहिँ अब मैले बिहान टिकटकमा देखेँ हजुरलाई।
बिहान?
हजुर, बिहान। अनि मैले एकदम सम्झेको थिएँ, मेरो एकदमै हात खुट्टा दुख्ने, यस्ता सबै दुख्ने, घुँडा सबै दुखेको थियो।
कति अगाडिदेखि त्यस्तो भयो?
मेरो त 3-4 वर्ष भयो। अनि अब एक्सर्साइज गरेर अलिअलि कम भएदेखि अनि राति असाध्यै घुँडा दुख्यो। अनि अब मैले चाहिँ बिहानै यो देख्ने बित्तिकै मैले सम्झेको थिएँ कि अब म चाहिँ सिमन्त गुरुकोमा जान्छु भनेर। अनि राति दुखेपछि मैले एकदम जपेँ क्या हजुरको नाम, मलाई एकदम निको होस्, म यो सिमन्त गुरु भेटेर आउँछु भनेर गरेको गरेको त्यो जपेको जपेको भएपछि मलाई
तपाईँ कुरा पत्याउँदैन मान्छे।
अब मलाई विश्वास लाग्छ गुरुहरूप्रति त मलाई अति विश्वास लाग्ने रहेछ।
अनि मेरो नाम जपेर तपाईँको 4 वर्षदेखि घुँडो चाहिँ कसरी ठिक भयो?
होइन, एकदमै हो गुरु।
ल तपाईँ ठिक। डाक्टर के कहे?
डक्टरले भनेको एमआरआई एमआरआई कराइले पर्दो डाक्टर।
मान्छेले बोल न। डाक्टर एमआरआई कराए त करेको छ कि नै?
कति हस्पिटल गेली कुछो नि।
अखनी हम सब कर देबो। आँखा बन्द कर, आँखा बन्द कर।
कोटेश्वरबाट।
के समस्या हो?
ढाड दुख्ने, हात गोडा पोल्ने, यस्तो सोला हान्ने सबै।
तपाईँको नाम के हो?
सिर्जना खड्का।
घर चाहिँ कता?
दोलाखा।
दोलाखा। तपाईँ कतिचोटि आउनुभयो?
यसमा दुईचोटि।
पहिलोचोटिमा तपाईँलाई ठिक भएको?
ठिक भयो ढाड।
कसरी ठिक भयो?
सुत्दैन थियो, छटपटी लाग्थ्यो होइन, अझ फेरि नाच्न सक्ने शक्ति आयो क्या।
को हुन्छ?
मेरो बुढा।
अनि उहाँले भन्नु सही हो?
हो, म नि सुत्दैन थिएँ कि म।
कतिले नाटक हो भन्छ नि यो सेटिङमा।
होइन, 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 होइन।
अहिले हजुरसँग फुकेर
होइन, सुत्ने त्यो पनि एकदम राम्रो फिल भएको क्या।
नाम के हो?
मेरो विष्णु गिरी।
विष्णु गिरी। झापा कहाँ?
सुरुङ्गा।
कुन ठाउँ?
सुरुङ्गै हो।
बजारमै? ए, के समस्या थियो तपाईँको?
मेरो हात खुट्टा दुख्ने, यो जोइन्टहरू सबै दुख्ने, अनि खुट्टा पोल्ने, यो पुरै दुखेर म यसो गर्नै सक्दिनँ थिएँ। अनि हजुरको लाइभमा अरूलाई फुकेको देखेर मैले जगमा पानी थापेँ। अनि त थापेर मैले यो खुट्टा औँठी लाउँदाखेरि मेरो यो घुँडो पनि दुखेको 25% ठिक भएको।
होइन, तपाईँको अलिक पत्याउने कुरा गर्नु। तपाईँसँग
पत्याउने नै हो, गुरुको पत्याएर उहाँदेखि यस्तो भयो, भेलबारीमा म नभए किन आउँथेँ त?
मलाई भेट्नै आउनुभएको?
भेट्नै आएको।
अरू काम बिना मलाई भेट्न?
अरू केही काम छैन मेरो, हजुरलाई भेट्नै आएको, म हजुरको दर्शन गर्नु।
अनि तपाईँको यो खुट्टा पोलेको कहिलेदेखि थियो?
मेरो थुप्रै भएको छ।
कति वर्ष?
वर्ष त होइन, 6 महिना जति चाहिँ भएको छ।
अन्त अरूलाई फुकेको पानी तपाईँले देखाउँदाखेरि कसरी?
म जगमा यसरी नै थापेर बस्छु।
अचम्म कुरा।
मेरो श्रीमानले नै विश्वास गर्नुभएको छैन।
अहिलेसम्म?
हजुर।
कसरी ठिक भइस भन्नु?
मैले भनेको हाँस्नु भयो क्या।
पीडा त भोग्न थाहा हुन्छ नि। कहाँ, के नाम हजुरको?
मेरो नाम इन्द्रप्रसाद रिजाल।
घर कता?
घर खोटाङ जिल्ला।
खोटाङ दिपेल।
दिपेल खोटाङ।
हजुरलाई के भएको थियो?
मेरो चाहिँ धेरैको समस्या, पैसा त धेर छ हजुरले मेरो उपचार गर्दा धेरै खर्च भएको छ।
के समस्या थियो तपाईँको?
मेरो सबै यो पहिला चाहिँ पिनास हो, पिनासको समस्या पनि धेरै भयो, खुट्टा खाने यो काम।
यहाँ आइकन तपाईँलाई के सुधार भयो?
यहाँ अहिले चाहिँ आएर अस्ति आएको भन्दैछु त घाँटी चाहिँ सुधार भयो।
के हुन्थ्यो घाँटी?
घाँटीमा के पसे जस्तो, अड्के जस्तो भएको भए निल्दा पनि दुखे जस्तो हुने। अहिले चाहिँ सजिलो भयो बुहारी।
अब तपाईँले कतिचोटि हेरेर तपाईँले ठिक भयो?
म त अस्ति एकचोटि हेर्नु हो
अनि तपाईँलाई मैले के दबाई दिएर ठिक भएको?
मलाई त चाहिँ पानी खान दिनुभयो।
तपाईँ अगाडि हस्पिटल जानुभयो भने डक्टरमा जानुभयो?
डाक्टर।
साथीहरू, उहाँ चाहिँ गुरुले गरेको उपचार पद्धतिबाट चाहिँ उहाँ एकदम शीघ्र राम्रो उहाँको स्वास्थ्यमा सुधार आएर चाहिँ उहाँले चाहिँ आफ्नो इच्छा, आफ्नो स्वेच्छाले गुरु र गुरुआमालाई चाहिँ अभिनन्दन गर्नुभएको छ होइन। पातलुले पनि गुरु र गुरुआमालाई कुनै दिन अभिनन्दन गर्ने मौका पाऊँ होइन।
ज्वाइँ आउन खोज्नु आउनु हुँदैछ अब शुक्रबार।
पनि आउँदैछ।
ए, निको भएको बिरामी यता हेरिदिनु नानी।
म चाहिँ
यता हेरिदिनु न।
हजुरले एकपल्ट हेरिदिन्छु त।
यता हेर्नु न यहाँ।
क्यामेरामा एकपल्ट ल। हामी सबैको जय होइन?
दुर्गा माता हो।
हामीले जिउँदो भगवान् भेटेको छौँ, हामी सबैको जय कल्याण हुन्छ भन्ने आशा हामीले लिनुपर्छ।
यो भित्रको भिडभाड हो, भित्रको भिडभाड, सबैजनाको जय होस्।
जय श्रीमान, जय बजरङ्गबली। जय श्रीराम, जय श्रीराम।
यहाँ पनि भेटिसक्नु।
यदि तपाईलाई गुरु सिमरान केसीको शक्तिमा विश्वास छ, यदि तपाईले कुनैपल्ट उहाँको नाम सुनेर पनि आशा पाउनु भएको छ।
त यो भिडियोमा लाइक गर्नुहोस्, तल कमेन्ट लेख्नुहोस् जय गुरुदेव, अनि सब्स्क्राइब गर्नुहोस्, किनकि तपाईंको यो एक क्लिकले कसैको जीवनमा चमत्कार हुन सक्छ। सेयर गर्न नबिर्सिनुहोस्, किनभने तपाईंकै एक सेयरले कसैको आमा बुबालाई बचाउन सक्छ। यो श्रद्धा हो र श्रद्धा कहिल्यै खाली फर्कदैन। सब्स्क्राइब नगरे त तपाईंकै घरमा शान्ति हराउन सक्छ।